केही पनि लाग्दैन, कसको केही पनि लाग्दैन। यहाँ हामी आइरहनु पर्ने जरुरतै छैन तपाईँहरूलाई। तपाईँहरूको आफ्नो ट्रेड युनियन छ, ट्रेड युनियन मार्फत तपाईँहरूले जे पनि गर्नु सक्नुहुन्छ नि, तर तपाईँहरू एकजुटै हुनु मान्नुहुन्न। आज काममा गइरहेका छन् ऊ तल 2 नम्बरकोहरू काममा गइरहेछ, जसले चाहिँ बोनसै पाएको छैन। बोनस पाउनेहरू काममा गइरहेछ, मैले त कराइ पनि दिएँ। तपाईँहरूको बोनस जुन चाहिँ 20% बोनस पायो, त्यो पाएको भनेको यहाँको मिटिङले गर्दा पाएको हो। आज त्यहाँ अरू साथीहरूले चाहिँ बोनस पाएको छैन, अरू साथीहरूको चाहिँ दसैँमा घर उजाड भइरहेछ, चुला बलिरहेको छैन। तपाईँहरू काममा जानु के मन लाग्छ त्यो भनेको मैले। फर्केर आउनुभयो त्यो दिदीहरूलाई सलाम छ। हौ त्यसरी साथ दिनुपर्छ। यहाँ आएर चाहिँ छुट्टाछाटी भयो भने चाहिँ फाइदा कसले लिन्छ? गोविन्द गर्गले लिन्छ। त्यति चाहिँ मान्नुहोस्, त्यति बुझ्नुहोस्, त्यति चाहिँ बुझ्नुहोस्। र एकता एकजुट भयो भने चाहिँ नि यो कारखाना पनि तपाईँहरूकै हो, यो चिया बगान पनि तपाईँहरूकै हो, यो शासन सत्ताधरी तपाईँहरूकै हो। यहाँ कुनै व्यक्तिले चाहिँ राजनीति गर्नु सक्दैन तपाईँहरूलाई एकजुट भएको बेलामा चाहिँ। तर यो एकजुटमा चाहिँ तपाईँहरू चाहिँ बुझ्नुहोस्, यता वार्रै भन्यो यता जाने, उता वार्रै भन्यो उता जाने होइन। हामीले तपाईँहरूलाई कहिले पनि त्यस्तो सिकाएन, अवसरवादी हुनु सिकाएन हामीले तपाईँहरूलाई। हामीले तपाईँहरूलाई जतिसम्म यहाँ डिसिप्लिन हुनु सिकायो, सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, कसैको एक रुपियाँ खानु हुँदैन, कसैको पछि अन्धाधुन्दामा कुद्नु हुँदैन, कागले कान लग्यो भन्दामै कान छाम्नु, कागको पछि नकुद्नु, त्यो सिकायो हामीले तपाईँहरूलाई। र पनि तपाईँहरूमा त्यो चेतना आउनु अझै पनि मुस्किल परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ ध्यान दिएर सुन्नुहोस्, भोलिदेखि सबैजना मिटिङमा आउनुहोस्, मिटिङमा आउनुहोस्। नभए चाहिँ कम्पनीले जस्तो डिभाइड गरिरहेछ, विभाजन गरिरहेछ, त्यो विभाजन गर्नुको लागि चाहिँ तपाईँहरू पनि बाध्य हुन्छ, तपाईँहरू पनि बाध्य हुन्छ। तपाईँहरूको यहाँ 5जना मिटिङमा आउने, घरमा बस्ने 60जनाले पैसा थाप्ने, त्यो 5जना आउनेलाई त मन पर्दैन नि त। त्यसले गर्दा तपाईँहरूको मनमा पनि त विभाजन हुन्छ नि त। हामी चाहिँ कराउनु, त्यसले पैसा थाप्यो, अब त्यसलाई चाहिँ किन त्यसको लागि जानु भने यो हो विभाजन, यो हो विभाजनको मानसिकता। डिभाइड एन्ड रुल भन्छ नि, ब्रिटिसको टाइममा गरेको थियो भारतीयहरूमाथि। हौ त्यो चाहिँ अहिले गोविन्द गर्गले लङभ्यूको चिया श्रमिकमाथि गरिरहेछ। यो मानसिकतादेखि हामी चाहिँ बाहिर निक्लिनु पर्यो, यो विभाजनको मानसिकता राख्नु हुँदैन। यहाँ अब यो स्टाफहरूको छ, अब कति स्टाफहरू घाम तापिरहेछ भनिरहेछ, किनभने उहाँहरूलाई थाहा छ नि त, यो 3-4 जना गएर कराएपछि सबैको पैसा पस्ने नै हो, हामी किन जानु भन्ने हो। तर कम्पनीले यो त जानी बुझी गरेको हो दाजु हो, तपाईँहरूमाथि विभाजन ल्याउने कम्पनीको मानसिकता हो। यो मानसिकता तपाईँहरूले बुझ्नुहोस्। यहाँ एकछिन आएर मिटिङमा बसेर यहाँनिर भाषणबाजी गऱ्यो भने त अलिक भए पनि प्रेसर पर्ला कम्पनीलाई, बुझ्नुभयो त? एकजुट भयो भने त प्रेसर पर्छ नि त कम्पनीलाई। तर त्यस्तो छैन, तपाईँहरू कोही घाम ताप्ने, कोही मन्दिरमा बस्ने, कोही दोकानमा बेडी सिगरेट तान्ने होइन, 2-3 जना चाहिँ यहाँ आएर धर्ना बस्ने, त्यो 2-3 जनालाई पनि त मनमा लाग्छ नि त, कति कराउनु हामी मात्रै, ऊ राजेश थापा भनिरहेछ त, हामी मात्रै कति कराउनु, योपालि नपाओस् भन्दैछ होइन। योपालि स्टाफ सब स्टाफले चाहिँ बुझ्नुहोस्, कम्पनीको नियत चाहिँ ठिक छैन, ठिक छैन है। कम्पनीको नियत पटक्कै ठिक छैन। कम्पनीसित जो जो नजिकमा छ उनीहरूको गोजी गरम होला, म यो भन्नु सक्दिनँ कि कसैको हुँदैन भने। कम्पनीको प्यारो जो जो छ उहाँहरूको गोजी गरम होला, तर कम्पनीको टार्गेटमा जो जो छ नि तपाईँहरू चाहिँ बुझ्नुहोस्, तपाईँहरूको चाहिँ दसैँ योपालि अन्धकार नै हो, अन्धकार नै हो दसैँ चाहिँ। त्यसले गर्दाखेरि आज त हामी यहाँ धर्ना सर्ना दिएर काममा जान्छौँ आज एकचोटि, किनभने यहाँ दिनभरि बसेर पनि फाइदा चाहिँ केही पनि छैन, म्यानेजरै छैन यहाँनिर, होइन
होइन होइन होइन होइन सेवाङदा, काममा गएर पनि फाइदा त छैन, किनभने आज 22 तारिक सुन्नु हेर्नु, आज 22 तारिक, अब 25 तारिक बादमा त ब्याङ्कहरू बन्द हुन्छ।
होइन एकछिन एकछिन म जे नै गरे पनि हामी रुल्समै चल्नुपर्छ।
तपाईँहरू मलाई साथ दिन्छ अरे, म रोड ब्लक गर्छु, केस खाने म खान्छु, जानुहुन्छ?
अरे भाइ त्यसरी हुँदैन, अपर्चुनिटी हुँदैन, हुँदैन।
कहाँ ए त 22 तारिक भइसक्यो।
आज यहाँ सुन्नु, डिसिप्लिन मेन्टेन गर्नुपर्छ है, डिसिप्लिन मेन्टेन गरौँ।
हुँदैन हौ, हुँदै हुँदैन, यो कहिल्यै हुँदैन।
आज एक दिन
यो यसरी त कसलाई सुनाएको यो? न
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ बसेर रोड ब्लक गरेर पनि के गर्नु चाहेको हामीले चाहिँ, बुझ्नुभयो त?
प्रबन्धकलाई झिक्ने कोसिस गरेको नि,
केस खानुदेखि हामी डराउने मान्छे होइन, केस खानु डराउने मान्छे होइन, तर प्रपर रणनीति हुनु पर्यो हाम्रोमा।
यहाँ बसेर सुनाएर त केही फाइदा छैन।
हाम्रोमा प्रपर रणनीतिको लागि हामीले मिटिङ गर्नुपर्छ, के गर्नुपर्छ।
आज 22 तारिक।
आज आएर के गरौँ के गरौँ त्यसरी चाहिँ हावा हल्लामा चाहिँ हाम्रो योजना बनिनु हुँदैन। आज यो मिटिङ सकेर जति सक्दो काममा जाने हो, ठिका मात्रै टिप्ने हो, ठिका मात्रै टिपेर तपाईँहरूको आजको ज्याला पकाउनु हो। भोलि म्यानेजर आइसकेपछि म्यानेजरसित एकचोटि बात गर्ने हो, त्यहाँबाट हामी आन्दोलनको रूपरेखा अर्कै तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ। आन्दोलन कहिले पनि त्यो यताउता यसरी त्यो यहाँ बसेर निर्णय हुँदैन। आन्दोलनको निर्णय हुन्छ भने युनियनको मिटिङ बसेर मात्रै निर्णय हुन्छ। मिटिङमा के छलफल हुन्छ, त्यो अनुसार निर्णय हुन्छ। अनि हाम्रो मिटिङमा अहिलेसम्म रोड ब्लक गर्ने छलफल भएको छैन, त्यो भएको छैन। मिटिङमा रोड ब्लक गर्ने छलफल भएको छैन। गेट मिटिङको कुरा भएको थियो, आज गेट मिटिङ यहाँ भयो। काममा जाने काममा जानुहोस्, काममा नजाने अब आफ्नो घरमा जानुहुन्छ तपाईँहरू। तर भोलि बिहान अर्ली इन the morning 7 बजी चाहिँ यहाँ आउनुहोस् तपाईँहरू। 7 बजी यहाँ आएको बेलामा यहाँ म्यानेजर आउँछ होला अवश्यै, र म्यानेजर आएन भने आज बेलुका हामी एउटा हाम्रो युनिटको मिटिङ बस्छौँ, त्यो मिटिङ अनुसारको प्लानिङ चाहिँ हामी गर्छौँ। यति कुरा चाहिँ तपाईँहरू ध्यानमा राख्नुहोस्। जय श्रमिक, जय श्रमिक, श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। बोनस हामी छोड्दैनौँ, बोनस हामी छोड्दैनौँ। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। 20% बोनस चाहिन्छ, 20% बोनस चाहिन्छ। जय श्रमिक, जय श्रमिक।
अहिले घडी तपाईँलाई हामी सिधा प्रत्यक्ष प्रसारण दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत लङभ्यू चिया कार्यालयबाट सिधा प्रसारणमा जोडिएका छौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ श्रमिकहरूले अन्तिम दिन रहेको थियो 20 तारिक दिने अन्तिम दिन 20% बोनस, तर कोही डिभिजनमा पाएको छ तर कोही डिभिजनमा नपाएको खण्ड यहाँ गुनासो यहाँ एसपियुका सदस्य छेवाङ तामाङकोबाट सुन्नुमा आइरहेको छ। तपाईँलाई हामी सिधा यस च्यानल मार्फत सिधा प्रत्यक्ष प्रसारण जोडिएको छौँ।
पैसा पाउँछ, मेसेज आउँछ, तब काममा जानु। अस्ति पनि त्यही भएको, दुईवटा डिभिजनले पैसा पाइरहेछ, यो तिमीहरू पैसा काम जबसम्म पैसा पस्छ तब काममा जानु। यहीँ बस्छ दिनभरि, एक दिन एब्सेन्ट भएर केही हुँदैन। तिमीहरूको सबैले पैसा पाइसक्यो, नजानु काममा। काम पैसा पाउँछ, अहिले म्यानेजरलाई बोलाउनु पर्छ, पैसा हाल्छ तब जानु। जो जसले पाएको छ उनीहरू जान्छ नि, नजाऊ काममा बस। तिमीहरूको टोटली एउटा कुरो भन्छु, आज एउटा कुरो यस्तो छ हेर्नु, हामीले बगानलाई माया गरेको हो किन भन्नु त? यो एउटा कुरो यो पनि छ, बगान छ र त हामी छु होइन। आज धेरै कुराहरू भयो पहिला, जे पनि भयो होइन, तर के को लागि भन्दाखेरि यो बगानलाई बचाउनुको लागि गरेको नि त। हामी जे पनि आएको छु आज बगानलाई बचाउनुको लागि आएको छु नि त होइन। आज बगान खुला थियो भनेर बगानमा तिमीहरूले काम गरिरहेको थियो भनेर आज 20%को डिमान्ड हामी गर्दैछु। एकछिन एकछिन हामी 20%को डिमान्ड गर्दैछु नि त, हो किन भन्नु त? तर अब यो बगानै बन्द भएको भए त 20% माग्ने त कुरै थिएन होइन। तर त्यसले गर्दामा अब दुईटा डिभिजनको पैसा पसेको छ। एकछिन एकछिन हल्ला नगर, एकछिन हल्ला नगर। दुईटा डिभिजनको पैसा पसिसकेको छ, अब ठिकै छ। अब यहाँनिर अहिले हामीलाई देखायो यहाँ 10 लाख कति हालेको छ भन्ने कुरो देखाइरहेको छ होइन। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि यहाँनिर बगानमा काम गर्ने मान्छेले चाहिँ बुझ्नुपर्छ होइन। हो, मालिकहरूले अब धेरैवटा कुराहरू गरेर यो खालके हामी बिचमा लडाउने काम गर्दैछ। तर के भन्छु भन्दाखेरि 10 लाख रुपियाँ त उसले हालेको यहाँनिर अब हामीलाई उयो पठाइरहेको छ होइन। तर यो चाहिँ यस्तो हुन्छ हेर्नु, हिजो आइतबार ब्याङ्क बन्द थियो, त्यसले गर्दामा पनि हुनसक्ला। तर म तपाईँहरूलाई चाहिँ म सबैलाई यही भन्छु, कसै दुईटा डिभिजनको पैसा हालिसकेको छ, एउटा डिभिजनको पैसा हालेको छैन। तपाईँलाई मैले अस्ति पनि भनेको थियो, बोनस सबै क्लियर हुन्छ तब काममा जानुपर्छ भनेर। तर यहाँनिर काममा गयो के ठिकै छ, बगानलाई माया गरेको राम्रो कुरो हो। तर आज तपाईँहरू आज 2 नम्बर डिभिजनको यतिपट्टि टिप्ने, 2 नम्बर डिभिजनकै ज्यादा काम गर्ने वर्कर पनि 2 नम्बर डिभिजनमा ज्यादा छ। अन्त अर्को कुरो भएन, 2 नम्बर डिभिजनबाट पत्ती पनि ज्यादा जान्छ हेर्नु है। त त्यसले गर्दामा आज तपाईँहरूको पैसा नपस्दाखेरि चाहिँ म एउटा नेतृत्वको हैसियतले म के भन्छु तपाईँहरूलाई, म यही बिन्ती गर्छु, यहाँ थुप्रो तेल उयो श्रमिकहरूले पनि भन्दैछ, 2 नम्बरको जबसम्म पैसा पस्दैन एकाउन्टमा तपाईँहरू काममा जाँदैन होइन कि के हो? कि जानुहुन्छ काममा? जानुहुन्छ? त्यसले गर्दामा हामी यहाँनिर बसेछु।
अहिले म्यानेजरलाई फोन गर्छु, हामी हेड अफिस पनि फोन गर्छु। जहिलेसम्म तपाईँहरूको एकाउन्टमा पैसा पस्दैन, हेर्नु कमाउनु पुरै छ, कमाउनु टाइम छ। हेर्नुहोस्, पर्कोबाजी यहाँनिर 35 दिन भोक हडताल बस्दाखेरि त हामीले बगान चलिरहेको छ भनेपछि एक दिन तपाईँहरू एब्सेन्ट हुँदाखेरि के हुन्छ? तर तपाईँहरूको अधिकारको लागि हो नि त, यो अधिकारको लागि हो नि त, होइन? नोक्सान त भइरहेकै छ नि, भइरहेकै छ नोक्सान है।
जबसम्म बोनस पस्दैन तबसम्म कोही नजा काममा।
पहिला नोक्सान भएको हो भने त 35-36 दिन पनि यहाँ हाम्रो श्रमिकहरू तपाईँहरू भोक हडताल बसेको होइन हो त।
हो
अन्त त्यसले गर्दामा आज हाम्रो पाउने अधिकार दुईटा डिभिजनले पाइरहेको छ, एउटा डिभिजनले पाएको छैन। त्यसले गर्दामा अहिले यहाँनिर हामी सब यहाँ धरना बसेको हुन्छौँ, हामी सबै हुन्छौँ यहाँ, तपाईँलाई हामी सपोर्ट गरेको हुन्छौँ। हामी हेड अफिसमा पनि फोन गर्छु, म्यानेजरलाई पनि ऊ जहाँसुकै गएको होस्, तर उसले जब सरकारले नोटिफिकेसन निकालेर 20% बोनस दिनुपर्छ भनेपछि उसले दिनैपर्छ। अब तपाईँहरूको एकाउन्टमा भरे बेलुकासम्ममा पस्छ, भोलिदिनको तपाईँहरूको आफ्नै बगान हो, भोलिदिन जानुहोस् काममा, होइन? ठिकै हो। त्यसले गर्दामा काममा जाँदैन। अब ठिक छ, अब अरू अरू डिभिजनकोले पनि यसमा हेर्नु, यसमा 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने होइन, यसमा सबैको सहयोग हुनुपर्छ। किन भन्दाखेरि अहिले यहाँ भाइले भन्दै थियो सब एकता हुनुपर्छ भनेर, त्यसरी नै आज 2 नम्बर डिभिजनले पाएको छैन भने अरूले पाएको छ भने सबैले यहाँनिर सपोर्ट गरेर एकता भएर यो बोनस दिलाउनु पर्छ। यो चाहिँ नेताको यो प्रतिनिधिको दायित्व हुन्छ। त्यसले गर्दामा म यही भन्छु होइन, आजको दिनमा हेर्नुहोस्, अब हाम्रो हातमा टाइम पनि छैन, छ टाइम भन्नुहोस् त।
छैन छैन छैन, आज 22 तारिक हो।
अब हिजोको दिनमा हामीले कति प्रेसर दिइरहेको थियो, हिजोको दिनमा पैसा हालिदिएको भए त हिजो हाम्रो आइतबारको दिनमा धेरै वेस्ट हुन्थ्यो। तर अब अर्को आइतबार त सोमबार त फुलपाती छ होइन। त्यसले गर्दामा जसरी पनि तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई हामी साथ दिएको हुन्छु, तपाईँहरू बस्नुहोस्, तपाईँहरूको एकाउन्टमा पैसा पस्छ तब काममा जान्छ होइन। अब मालिकलाई त बगान खोल्नु छ, बगान चलाउनु छ, उसले पैसा हाल्छ, भोलिदेखि चाहिँ काममा जानुहोस् तपाईँहरू। त्यसले गर्दामा सबैलाई यही म बिन्ती गर्छु। त म यही भन्छु, अघि भाइले पनि भन्नुहुँदै थियो सबै एकता हुनुपर्छ भनेर। ठिक छ, 2 नम्बर र 3 नम्बरको पस्यो, एकता छ भने सबै आएर यसलाई साथ दिनुपर्छ, किनभने 2 नम्बरको पनि दिलाउनुपर्छ। अब होइन ठिकै छ भने उहाँहरूको पसेको छ, उनीहरू काममा जान्छ भने पनि हाम्रै चेलीबेटीहरू हो, उनीहरूलाई केही छैन भन्नु। तर 2 नम्बर डिभिजनको चाहिँ जहिलेसम्म पैसा पस्दैन तहिलेसम्म चाहिँ जाँदैन काममा होइन। धन्यवाद।
2 नम्बरमा कोही जाँदैन, 20% बोनस चाहिँ हुनुपर्छ यहाँ, 10% होइन। 10%मा 20 जबसम्म 20% बोनस दिँदैन तबसम्म हुँदैन।
एकछिन एउटा ल, एकछिन ल। अन्त अर्को कुरा मैले एउटा कुरा चाहिँ के भन्नु भुलेछ भन्दाखेरि 2 नम्बरको जति पनि अहिले कामदारी मान्छेहरू छ, जति पनि काम लाउने छ, बाटोमा जति पनि छ, चौकीदारदेखिको लिएर जति पनि काम गर्ने श्रमिकहरू छ, सबै आज अफिसमा आउनुपर्छ। जहिलेसम्म पैसा पस्दैन तहिलेसम्म काम गर्नु हुँदैन। हामी सब एकताको सूत्रमा बाँधेर बस्नुपर्छ। धन्यवाद। नजाऊ।